हाम्रो देश एकदमै सङ्कटमा छ। सबैले आफ्ना आफ्ना दाउ मात्रै हेरिरहेका छन्, आफ्ना आफ्ना स्वार्थहरू मात्रै हेरिरहेका छन्। यति बेला भारत, चीन, अमेरिकाका राजदूतहरू एकैपटक फिर्ता भएका छन् अथवा उनीहरूले आफ्नो राजदूत फिर्ता बोलाएको अवस्था छ। यो एउटा पाटो छ भने अर्को पाटो नेपालको आन्तरिक राजनीतिमा अब सबै राजनैतिक दलहरू निर्वाचन गर्नुपर्छ, निर्वाचनतिर अगाडि बढ्नुपर्छ भनेर लागि परेका छन्। तर कुनै कुनै व्यक्तिहरू फेरि निर्वाचन गर्नुहुन्न भनेर पनि लागि परिरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, देशको अवस्था कस्तो देख्नुहुन्छ?
अब यो देश अत्यन्तै अप्ठ्यारो मोडमा छ भन्ने कुरा जुन तपाईँले भनिरहनु भएको छ, हाम्रा दुई छिमेकी राष्ट्र भारत र चीन र धेरै परको राष्ट्र, शक्ति राष्ट्र भनौँ होइन, अमेरिकाको राजदूतहरू फिर्ता भएको अवस्था। यसको मतलब यो होइन कि फेरि अर्को राजदूत आउँदैन भन्ने त भएन, होइन। यो राजनीतिकमा हुने प्र्याक्टिस नै के हो भने विषम परिस्थिति कुनै देशमा आयो भने त्यसलाई निरन्तरताको क्रमभङ्ग भन्छ नि मान्छेले, त्यसलाई अलिक चेन्ज फेन्ज गर्छ। जस्तै जिल्लामा सिडिओ गयो भने पनि उसले गर्ने गतिविधिहरू फरक हुन्छ, होइन।
फरक हुन्छ। हो।
नयाँ गृहमन्त्री आयो भने सिडिओहरू चेन्ज फेन्ज गरे जस्तै त्यस्तै कुरा हो। त्यसकारणले नेपालको बदलिँदो राजनीतिक परिस्थितिलाई सहज गर्नका निमित्त उनीहरूले अर्कै राजदूत पठाउने कुरा त्यो उनीहरूको पाटोको कुरा भयो। त्यो स्वाभाविक रूपमा यस्तो हुन्छ र यो पनि नेपालको विषम परिस्थितिलाई ध्यानमा राखेर उनीहरूले गरेको एउटा चाहिँ चलखेलै हो, भूमिका हो भन्ने लाग्छ। जहाँसम्म तपाईँको कसैले चुनावको पक्षमा छन् कोही छैनन् भन्ने जुन कुरा गरिरहनु भएको छ, विशेष त नेपाली कङ्ग्रेस र नेकपा एमाले त संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्चमा गएकै छ। सरकारको तर्फबाट चुनावी प्रक्रिया अगाडि बढाइसकेपछि राजनीतिक दलहरूले प्रक्रियागत रूपमा आज होइन, आज पुस 14 गते 4 बजेसम्म समानुपातिक उम्मेद्वारको बन्द सूची पठाउने कार्यक्रम तय भएअनुसार चुनावमा भाग लिने सबै दलहरूले बन्द सूची पठाउने काममा एमाले र कङ्ग्रेसका पनि पठाए। यो सबै कुरा हेर्दाखेरि त्यो माछादेखि कुरा मुनि हात, सर्पदेखि कुर बाहिर हात भन्ने जस्तो नेपाली उखान छ।
हो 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 हो।
भए संसद पुनर्स्थापना हुन्छ, यताबाट पनि आफ्नो सहर परिहाल्छ, भएन भने पनि चुनावमा त जानै पर्यो होइन भन्ने जुन देखिन्छ। यो कि त एमाले र काङ्ग्रेस घिसारिएर चुनावमा जाँदैछन्, कि त यिनीहरूले चुनावको सम्भावना सबल देखेर जाँदैछन्, होइन। मैले धेरै पटक आम सञ्चार मिडियामा भनेको कुरा के हो भने जेनजी आन्दोलनपछि र त्यो आन्दोलनको स्पिरिट चाहिँ के हो भने पुरानो सत्तालाई कमजोर बनाउने र नयाँ प्रगतिशील विचार राख्ने नयाँ दलहरूलाई अगाडि ल्याउने जुन एउटा सन्देश नै हो, त्यो सन्देशको आधारमा एमाले र कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्डले नेतृत्व गर्नुभएको छ, यिनीहरू चुनावी तालमेल देशैभरि गर्छन् भन्ने मेरो बुझाइ छ। हेर्नुहोस्, एमाले र काङ्ग्रेसको त लगभग लगभग त्यो छलफल अगाडि बढिसक्यो, प्रचण्डहरू पनि त्यो छलफलको लागि प्रयास गरिरहेका छन्।
भनेपछि पुराना पार्टीहरू पनि ए भनेपछि नयाँ खुलासा, तपाईँले आज नयाँ खुलासा।
यिनीहरू त देश सिद्ध्याउनको लागि होइन, यी अपराधीहरूको ग्याङ हो होइन, यी भ्रष्टाचारीहरूको ग्याङ हो, यिनीहरू त गोमन साँप हो नि त होइन। देशलाई कङ्गाल बनाउने, जनतालाई दुखी बनाउने, अनि भन्ने चाहिँ के भन्दा सर्वहारा वर्ग र मुक्तिका लागि भन्ने होइन, मान्छे हरिकङ्गाल बनाउने, भादती पैसा जम्मै कुम्ल्याउने। अब कुम्ल्याएका होइनन् होला होइन, नन्द काफ्लेले सधैँ यो गालीका लागि गाली गर्छन् भन्ने होइन, एमाले काङ्ग्रेस माओवादीका चाहिँ लम्पसार नेताहरू छन् नि, कार्यकर्ताहरू, तिनीहरूले जेनजी आन्दोलनमा देखिहाले होला होइन।
डाक्टर साहब एउटा कुरा भनिदिनु पर्यो तपाईँले।
त्यस कारणले मलाई के लाग्छ भने हेर्नुहोस्, देश चुनावी सङ्घारमा अगाडि बढिरहेछ। यति बेला जेनजीहरूको एउटा ठुलो हिस्सा होइन त्यो सडकमा छ। उनीहरूले जेनजीको माग सम्बोधन गर, संविधान संशोधन मार्फत सम्बोधन गर अनि चुनावको लागि वातावरण बनाऊ भनेर अहिले पनि सडकमा छन्, सशक्त रूपमा सडकमा उनीहरू देखिन्छन्।
र अहिले जेनजीकै बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकार चाहिँ जसरी हुन्छ चुनाव गर्ने होइन रटान रटिरहेको देखिन्छ।
रणनीतिमा छ।
यो सबै कुरालाई हेर्दा मलाई के लाग्छ भने देश भयानक तपाईँको अर्को जनविद्रोहको
सङ्घारतिर अगाडि बढ्यो।
सङ्घारतिर अगाडि बढिरहेको छ। त्यस कारणले तपाईँले सुरुमा देश विषम परिस्थितिमा छ भनेर जुन भूमिका गरिरहनुभयो, अन्तर्राष्ट्रिय चलखेल त छँदैछ होइन, आन्तरिक रूपमा पनि जेनजीको मर्म र भावना विपरीत वर्तमान सुशीला कार्की नेतृत्वको सरकार गएकोले परिस्थिति झन् भयावह गम्भीर मोडमा जाने खतरा चाहिँ देखिन्छ।
ओके, एकैछिन म यहाँ यहीँ नजिक रोक्छु। जस्तै तपाईँले अघि एउटा कुरा के भन्नुभयो भने काङ्ग्रेस, एमाले अथवा शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड मिलेर उनीहरू देशैभरि फेरि निर्वाचनमा जान सक्ने सम्भावना पनि एकातिर देखियो भनिराख्नु भएको छ। अर्कोतिर रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङहरू मिलेर पनि उनीहरू अगाडि चुनावमा जान सक्ने सम्भावना पनि देखियो। यो संवादले देखायो, यो घटनाले पनि त्यस्तै किसिमको परिदृश्य दृश्यहरू पनि देखायो। यो दृश्य यिनीहरू जनताका लागि मिलेका हुन् कि विदेशीका दलालका लागि मिल्न खोजेका हुन् यिनीहरू? खास प्रश्न हो, नेपाली जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो तपाईँले।
अब मलाई अर्को एउटा आशंका के लागिरहेछ अहिले भने यो पालित, पोषित, परिचालित र निर्देशितबाट नेपाली जनता र नेपाली राष्ट्रको हित हुँदैन। यसका निमित्त पनि पुरानाहरूलाई चाहिँ अपदस्थ गराएर नयाँहरूले चाहिँ अबको नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। हेर्नुहोस्, अहिले होइन, मैले त धेरैपल्ट भनेँ होइन।
तपाईँलाई लाग्थ्यो, भन्नु पनि भएको छ।
त्यस कारणले अहिले जो रासोपामा तपाईँको जुन कुरा गरिरहनु भएको छ, यिनीहरू चाहिँ त्यो बिम्बबाट बाहिर निक्लिन सकेनन् भने यिनीहरूको पतन झन् एकदमै निकटमा हुन्छ, धेरै लामो समय जाँदैन होइन।
केपी ओली प्रचण्डको भन्दा पनि निकट।
एकदमै पतनको सङ्घार एकदमै म त्यो सम्भावना देख्छु। हेर्नुहोस्, मैले किन देखिरहेको छु भने हामीले सधैँभरि सत्ता चाहिँ अथवा राजनीतिक कसैका निम्ति भागबन्डा गरेर बाँडी खाने चिज होइन, यो चाहिँ मुलुकको आवश्यकता र जनताको चाहना अनुसार चल्ने हो भनेर भन्थ्यौँ। त्यो बुझाइ थियो, आम जनताको बुझाइ पनि त्यही हो। बालेनजी रासोपामा समाहित हुँदै रहँदाखेरि त्यहाँ चाहिँ बालेनलाई पहिल्यै प्रधानमन्त्री डिक्लेयर गरेर होइन, प्रधानमन्त्रीको अफर गरेर जाने कुरा त त्यो पनि त सत्ता बाँडफाँडकै कुरा भयो।
अफर, प्रधानमन्त्रीको अफर गरियो।
त्यस कारणले यो प्रति मलाई गम्भीर आशंका लागिरहेछ होइन। अब यो एउटा पार्टी, एउटा जिम्मेवार पार्टीले एकता हुनुभन्दा पहिला नै, चुनाव हुनुभन्दा अगावै होइन, चुनावको नोमिनेसन पनि सुरु भएको छैन, नोमिनेसनबाट इलेक्सन भएर परिस्थिति के बन्छ थाहा छैन होइन। त्यो सार्वजनिक रूपमा त्यो पनि लिखित सहमति गरेर होइन बाहिर सार्वजनिक गर्ने कुरा चाहिँ त्यो परिपक्व राजनीति भएन भन्ने मेरो बुझाइ छ। हेर्नुहोस्, भागबन्डाको राजनीतिको अन्त्यको कुरा गरे हो नि त, फेरि भागबन्डाको राजनीति चाहिँ सार्वजनिक रूपमा देखा पर्नु होइन, त्यो पनि लिखित रूपमा हस्ताक्षर गरेर होइन। एउटा राजनीतिमा गिभ एन्ड टेक हुन्छ होइन, कैयन आन्तरिक रूपमा मिलाउने कुरा हुन्छ के, पहिल्यै सार्वजनिक गरेर हल्ला गर्ने कुरा हुँदैन। तर यो फलानालाई प्रधानमन्त्री बनाउने, फलानालाई ढिस्कानालाई यसो गर्ने भन्ने कुरा चाहिँ यो सार्वजनिक रूपमा आउने कुरा, यो चाहिँ बाँडेर खाने राजनीतिको फेरि अर्को तपाईँको चाहिँ संस्करण हो होइन। त यो संस्करण चाहिँ यो परिपक्व राजनीतिको संस्करणको सुरुवात भयो भन्ने मलाई लाग्दैन। तथापि नयाँहरू एक ठाउँमा मिल्नु स्वागतयोग्य कुरा हो होइन।
एउटा कुरा
यो किन मैले यो भनिरहेको छु भने नि, राजनीतिक जीवनमा तपाईँ सङ्घर्षशील हुँदै जाँदाखेरि तपाईँले प्राप्त गर्ने कुराहरू प्राप्त हुँदै नै जान्छन् होइन। हिजो रासोपामा लागेका नेता कार्यकर्ताहरू सबैले यही हुन्छु भनेर लागेका थिएन होला नि त होइन। कैयन सांसद भएर जालान् होइन। त्यो स्वस्फूर्त जनता र देशका निमित्त लाग्ने कुराले जति राजनीतिको संस्कारलाई स्ट्रङ बनाउँछ, त्यति भागभण्डाको संस्कार चाहिँ बढी फोकस केन्द्रित भयो भने चाहिँ त्यसले चाहिँ राजनीतिमा एउटा विकृतिको एउटा इँटा थप्छ भन्ने लाग्छ। त्यो विकृत राजनीतिको एउटा इँटा चाहिँ बालेन शाह र रवि लामिछानेको सम्झौता पेपरले आशंका जन्माएको छ र त्यो चाहिँ परिपक्व राजनीतिको दृष्टिकोणबाट त्यो अपरिपक्व ढङ्गले जो कुरा सार्वजनिक गरियो, अरू बाँकी कुरा ठिकै छ हैन, समाहित हुने कुरामा, तर जिम्मेवारी नै पहिल्यै तोकेर भोलि बालेन शाहले चुनाव हार्यो भने के हुन्छ हैन?
एउटा कुरा डाक्टर साहब, म यही नजिक रोकेँ तपाईँलाई चाहिँ।
त्यसकारणले यस्तो अपरिपक्व कुरा सार्वजनिक गर्नु कुराले परिपक्व राजनीतिको लागि त्यो एउटा ठुलो तपाईँको चाहिँ नि आशंका बन्न सक्छ भन्ने लाग्छ।
ओके, एकैछिन यही नजिक चाहिँ रोकेँ। जस्तै बालेन शाह स्थानीय तहको निर्वाचन लड्दै गर्दाखेरि उनले के गरेका थिए भने प्रदेशको चुनावलाई बहिष्कार गरेका थिए, भोटै पनि हालेनन्। उनले हाले प्रदेशलाई हाले, केन्द्रलाई मात्रै हाले। र रवि लामिछानेले त प्रदेश संरचनालाई चाहिँ चुस्त सुस्त बनाउनुपर्छ, अलिकति संरचना अलिकति फरक ढङ्गले लिनुपर्छ भनेर उनी लागेका छन्। रवि लामिछाने पनि उनीहरू यसो हेर्दाखेरि यो संविधान विरोधी अथवा यो व्यवस्था विरोधी जस्ता देखिने पात्रहरू एकाएक सङ्घीय निर्वाचनमा होमिनुको मुख्य कारण के देख्नुहुन्छ? रवि बालेन सङ्घीय निर्वाचनमा होमिनुपर्छ, फागुन 21मा जसरी पनि चुनाव हुनुपर्छ भनेर उनीहरू लागि परेका छन्। पुराना पार्टीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डहरू चाहिँ प्रचण्ड फेरि चुनाव हुनुपर्छ भन्छन्। दुईटा पार्टी जो शक्तिशाली पार्टी छन् उनीहरू चुनाव हुनु हुँदैन, यति बेला सम्भव छैन भनिरहेका छन्। यसको तालमेल यहाँ चाहिँ के शङ्का देख्नुहुन्छ तपाईँले?
होइन, मलाई के लाग्छ भने हेर्नुहोस्, मान्छे पदीय जिम्मेवारी भन्दा माथि उठेर होइन देश र जनताको निम्ति सोच्नुपर्छ भन्ने लाग्छ। तर पदीय आसक्तिका कारणले भूमिका निर्वाह गर्नेहरू, अगाडि बढ्न चाहनेहरू, आफूलाई प्रस्तुत गर्न चाहनेहरूको चाहिँ हेर्नुहोस् जहिले पनि गतिविधि शङ्कास्पद हुन्छ। जहाँसम्म तपाईँको बालेनको अलि विगतलाई तपाईँले हेर्नुहुन्छ भने उहाँको श्रीमतीको एउटा सामान्य घटनामा होइन प्रहरीले चाहिँ रोकेर गाडी चेक गरेको कुरालाई लिएर सिंहदरबार जलाउँछु भन्ने इमोसनल अभिव्यक्ति होइन, उहाँले त्यो अभिव्यक्ति सार्वजनिक मिडियाबाट हटाए पनि उहाँले क्षमा याचना गर्नु भएन।
हो, छैन, अहिलेसम्म गर्नुभएको छैन।
अस्तिको जेनजी आन्दोलनको एउटा तपाईँको चाहिँ नि आशंकाको एउटा व्यक्ति त्यो गतिविधिका हिसाबले पनि बालेनतिर तेर्सिरहेको छ होइन। विभिन्न अभियन्ताहरूले आन्दोलनकारीलाई पानी बाँडियो, के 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 मिसाएर आन्दोलनलाई ध्वंसात्मक बनाइयो, तर महानगरपालिकाको प्रमुख होइन अभिभावक चाहिँ दन्दनी बलेको आगो हेरेर रमिता देखायो गरेर चाहिँ हेरेर बस्यो, रमिता हेरेर बस्यो।
बालेन शाह हेरे रमिता देखा हेरे हेरी हेरेर बस्यो भन्ने कुरा। ललितपुरको दमकल आयो तर काठमाडौँको दमकल आएन भन्ने सम्मका कुरा आए।
जुन आरोप आइरहेको छ सबै कुरा आए, जुन आरोप छ यो सबै इमोसनल स्वभावका मान्छेहरूप्रति लागिने आरोपको रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, त्यसकारणले परिपक्व राजनीति भने त्यो हो जसले 20 वर्ष पछाडि के हुँदैछ भन्ने कुरालाई आकलन गरेर आज चाहिँ आफ्नो गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। उहाँले सिंहदरबार आगो जलाउँछु भन्ने र उहाँ केही निर्देशन जस्तो होइन आन्दोलनै परिचालन गरेको जस्तो पनि देखिने, यो सरकारको बनावट पनि उहाँकै अग्रसरता भएको जस्तो देखिने र अस्तिको त्यो जुन सम्झौताको जुन ड्राफ्ट बाहिर देखियो जम्मै पदीय आसक्तिमा होइन नेता अथवा चाहिँ राजनेता अथवा एउटा लोकप्रिय मान्छे हुनको लागि राजनीति नै गर्नुपर्छ भन्ने पनि त होइन नि।
बुदा छ।
त्यस कारणले गर्दाखेरि त्यो परिपक्व राजनीतिको आधार बनेन भन्ने लाग्छ।
ओके, त्यो एउटा बुदा फर्स्ट बुदामै के भनिएको थियो भने हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ समुन्नत अथवा विकसित राष्ट्र बनाउँछौँ भनेर चाहिँ त्यहाँ एउटा बुदामा पनि उल्लेख गरिएको थियो। कुनै समय अगाडि 10 वर्ष जनयुद्ध लडेका प्रचण्डले यो देशलाई सिङ्गापुर बनाउँछु भनेका थिए, सिङ्गापुर स्विजरल्यान्ड जस्तो देश बनाउँछु भनेर चाहिँ भाषण गरेका थिए। सँगसँगै केपी शर्मा ओलीले यो देशलाई चाहिँ हामी घर घरमा ग्यासको पाइपलाइन पुर्याइदिन्छु, रेल यो देशमा रेल कुद्छ, सँगसँगै हामीले पानी जहाज पनि यो देशमा कुदाउँछौँ भनेर नेपाली जनतालाई मिठो आश्वासन बाँड्ने काम गरेका थिए।
ठ्याक्कै त्यस्तै आश्वासन बाँड्ने काम त यी दुईटा पात्रबाट भएको महसुस गर्नुभयो कि भएन, के भयो तपाईँ?
होइन, राजनीतिमा यस्तो त भन्छन्, जसले पनि भन्छन् होइन, तर मुख्य कुरा जनजीविकाको कुरालाई उनले कसरी सम्बोधन गर्छन् भन्ने प्रमुख कुरा हो। अब त्यो गतिविधि काठमाडौँ महानगरपालिकाका मेयरले सहजीकरण गरे भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, यो आरोपको लागि आरोप होइन, होइन। मान्छे सडकमा बसेर मकै त्यसै पल्दैन होइन।
ओ
ऊ सम्पन्न छ, उसको पारिवारिक अवस्था राम्रै छ भने उसले गरिने गतिविधिहरू पनि त्यही किसिमको हुन्छ। त्यसकारणले सडकमा काम गर्नेहरूलाई जुन लखट्ने काम गरे त्यसले तल्लो वर्गका, पिछडा वर्गका गरिब सर्वहारा निमुखाहरूलाई सम्बोधन नगर्ने नियत राख्ने चेष्टा भएका र त्यो आडम्बर बोकेका मान्छेबाट पछाडि परेको वर्ग जहिले पनि पीडित हुन्छ। राज्य जहिले पनि पछाडि परेको वर्गको हितका निमित्त हुनुपर्छ होइन। त्यो चाहिँ बालेन शाहको गतिविधिले विगतमा देखिएन र फेरि मान्छे हो, परिवर्तन त हुन्छ होइन।
होइन, त्यो 3-4 वर्षको घटनाक्रमले त देखायो नि डाक्टर साहब
त्यसकारणले मलाई के लाग्छ भने हेर्नुहोस्, यो ठुला मालिकहरूको लागि, ठुला महलहरूका लागि गरिने
राजनीति।
सपोर्ट मात्रै राजनीति होइन होइन। सर्वहाराका वर्गलाई होइन, पछाडि परेका वर्गलाई माथि उठाउने, खुसी बनाउने, सम्पन्न बनाउने होइन कुरा चाहिँ राजनीति हो के। म एउटा बिम्ब तपाईँलाई भनौँ, एकपल्ट बेलायतको प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्रीले भ्रमणको लागि निम्ता गर्नुभएछ। एउटा प्रसङ्ग मात्रै हो है, यो घटनाक्रमलाई त्यसरी नगरौँ।
प्रसङ्ग मात्रै।
अनि भारतको प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले अब मेरो भारत देखाउनु पर्यो भने एउटा ठुलो हाम्रो छ नि काठमाडौँको तपाईँको सुन्धारा जस्तै भ्यू टावर जस्तैमा लगेर पुरा आफ्नो चाहिँ सहर देखाउँदाखेरि एकजना नागरिकले सार्वजनिक चौरमा दिशा गरिरहेको देख्छ क्या।
भ्यू टावर, सुन्दर शौचालय,
अनि दूरबीनले हेर्दाखेरि त त्यो बेलायतको प्रधानमन्त्रीले, राष्ट्र प्रधानमन्त्री सरकार प्रमुखले चाहिँ त्यो दिशा गरिरहेको देख्छ, तेरो भारत त खतम रहेछ भेट, त्यस्तो दिशा गरिरहेको हेर त भनेछ। पछि फेरि अब ऊ भारतबाट फर्किने बेलामा भारतीय प्रधानमन्त्रीलाई पनि उसले
निम्तो दियो।
निम्तो दिएछ। अनि त्यसरी नै अब बेलायतको प्रधानमन्त्रीले पनि डाँडो अग्लो टावरमा लगेर देखा त एकजना फेरि त्यसरी नै सार्वजनिक रूपमा दिशा गरिरहेको देखेछ, तेरो देशमा पनि त यस्तै रहेछ नि भनेर उसले गाली गरेछ।
त्यहाँ पनि गरिरहेको रहेछ।
अनि पछि यसो खोज्दै जाँदा चाहिँ त्यो नागरिक चाहिँ भारतीय रहेछ अरे क्या।
ए, त्यो नागरिक चाहिँ भारतीय रहेछ।
अनि यो बिम्ब क्या, मैले भन्न लागेको कुरा कति मात्रै हो भने हेर्नुहोस्, हामीले खिसीटिउरीको कुराले मात्रै पनि हुँदैन होइन, प्लानिङ बेसमा जाने कुरा चाहिँ मुख्य कुरा हो होइन।
बिम्ब बिम्ब।
नेपालमा एउटा दुर्भाग्यपूर्ण कुरा के हो भने थुप्रै सङ्घर्षपछि थुप्रै सरकारहरू बने नि होइन, राष्ट्रिय गुरु योजना कहिल्यै निर्माण भएन होइन। राष्ट्रिय गुरु योजना निर्माण गरेर जुनसुकै सरकार आए पनि त्यो गुरु योजना पछ्याउने गरी हामी अगाडि बढ्यौँ भने चाहिँ मुलुकले समृद्धिको बाटो पक्रन्छ। अनि शेरबहादुर प्रधानमन्त्री हुने आफ्नै ढङ्गले जाने, केपी ओली प्रधानमन्त्री हुने त्यसलाई छोड्ने आफ्नै ढङ्गले जाने होइन। मेलम्चीको पानी आउनलाई 25 वर्ष लाग्यो नि होइन, होइन अझ बेसी समय लाग्यो।
25 वर्षभन्दा बेसी समय लाग्यो।
अहिले हाम्रो राष्ट्रिय गौरवको परियोजना बुढी गण्डकी परियोजना, जलाशययुक्त परियोजना, बुढी गण्डकी परियोजना जुन छ, पूर्व प्रधानमन्त्री तपाईँको चाहिँ नि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा अगाडि बढाइयो। त्यसपछि कतिवटा प्रधानमन्त्री भयो भन्नुहोस् त। त्यसलाई के बनाइयो भने यदि फलानु नेताको नेतृत्वमा त्यो परियोजना सम्पन्न भयो भने हाम्रो राजनीति सिद्धिन्छ। त्यो राष्ट्रिय गुरु योजनाको एउटा चाहिँ डकुमेन्टमा त्यो भएर त्यसलाई सिँगै राष्ट्रले होइन त्यसलाई अपनत्व गर्ने गरी संसारमा यो हुन्छ क्या, यो संसारको प्र्याक्टिस हो। जस्तो अमेरिकामा जोसुकै प्रधानमन्त्री होस् त्यहाँ खासै तपाईँको चाहिँ धेरै ठुलो चेन्ज हुँदैन, त्यो एउटा राष्ट्रिय नीतिको आधारमा अगाडि बढ्छ होइन। त्यहाँ एउटा सिस्टमले गाइड गरिरहेछ, त्यही अनुसार अगाडि बढ्छ। खालि त्यो पात्रले कति तपाईँको चाहिँ स्ट्रङली काम गर्यो होइन, कति गतिमा काम गर्यो भन्ने कुरा एउटा कुरा हो, तर त्यो गति चाहिँ डिरेल हुँदैन के, एउटै सिरिजमा अगाडि बढ्छ। त्यस कारणले हाम्रो देशमा त्यस्तो भएन होइन।
जस्तो एउटा बहुचर्चित सिक्टा त्यस्तै के सिँचाइ परियोजना छ नि, त्यो तपाईँको 30-35 वर्ष भइसक्यो।
परियोजना चाहिँ, परियोजना हो,
प्रत्येक वर्ष बजेटमा तपाईँको चाहिँ त्यो परियोजना समेटिन्छ, तर कहिल्यै सिद्धिँदैन।
समेटिन्छ होइन।
हेर्नुहोस् त है।
बुढी के अरे बुढी गाउँ के अरे त्यो एउटा अहिले पनि पेट्रोलमा प्रत्येक पटक पैसा तिर्नुपर्ने नागरिकको समस्या छ।
अब बुढी गण्डकी परियोजनाको तपाईँ कुरा गर्नुहुन्छ भने अब बुढी गण्डकी परियोजना होइन, त्यो त परियोजना निर्माण गर्नको लागि स्रोत जम्मा गर्ने कुरा ठिकै छ होइन, तर त्यो परियोजना कसले कसको नेतृत्वमा बन्छ भन्ने कुरा कि त तपाईँको एनाकेन प्रकारेण जसले सुरुवात गर्यो उही आउनु पर्यो, किनभने जसले जन्मायो उसलाई बढी माया हुन्छ होइन। त्यसको जन्मदाता डाक्टर बाबुराम भट्टराई हो होइन। मैले बिम्बको रूपमा भनेको, हाम्रो देशमा के भयो भने खिसीटिउरी गर्ने क्या होइन, त्यसलाई अपहेलना गर्ने, त्यसलाई तल्लो श्रेणीमा राख्ने होइन, अपनत्व नगर्ने होइन, त्यस कारणले त्यसलाई नजरअन्दाज गर्ने जुन यो कल्चरको विकास हो।
अपनत्व नगर्ने कि त्यसलाई घृणाको भावबाट हेर्ने।
त्यस कारणले यहाँ तपाईँको बालेन आओस्, रवि आओस्, जोसुकै आओस्, हामीले राष्ट्रिय गुरु योजनाको एउटा फुल डकुमेन्ट, श्वेत डकुमेन्ट सार्वजनिक गरेर हामीले यो देशको मेरुदण्ड हो, यसलाई हामीले निरन्तरताको तपाईँको चाहिँ पहलको रूपमा होइन, देशको एउटा चाहिँ परियोजनाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा जबसम्म हामीले व्यवस्थित रूपमा लैजाँदैनौँ तबसम्म यहाँ जतिले जति ठुला डङ्का पिटे नि केही हुनेवाला छैन।
ओके,
अब रह्यो चुनावपछि यो गर्छन् गर्दैनन् भन्ने कुरा बुद्धि फिरेर गऱ्यो भने चाहिँ त्यो फेरि एउटा छुट्टै बहस बन्ला।
त्यो फरक पाटो रह्यो।
अब अलिकति तपाईँको चाहिँ यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ युवाहरू पनि छन् होइन, फ्रेस तपाईँको चाहिँ नेता कार्यकर्ताहरू पनि छन्, यिनीहरूबाट त हुँदैन, नेतृत्व कसले गर्यो भन्ने हुन्छ नि त फेरि होइन, नेतृत्व सुध्रिएन भने त हुँदैन।
होइन, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, सबै ठाउँमा छन्। नेतृत्व सुध्रिएन भने त हुँदैन।
त्यस कारण यो एमाले काङ्ग्रेस माओवादीबाट यो देश त बन्दै बन्दैन हेर्नुहोस् होइन। अब जुन धरातलमा टेकेर रासोपा र बालेनको बिचमा एकता हुनु थियो त्यो सकारात्मक कुरा हो, तर जुन एकताको सन्देश दिन खोजिएको थियो डकुमेन्टमा त्यो चाहिँ अलि परिपक्व बनेन भन्ने लाग्छ मलाई होइन।
ओके डाक्टर साहब, यही नजिक चाहिँ
त्यसले राजनीतिक संस्कार बोकेन होइन, त्यो त बाँडीचुँडी खाउँ भन्ने संस्कारको त्यसले फेरि बीजारोपण गर्यो होइन, त्यो राम्रो भएन भन्ने लाग्छ होइन।
विचारोपण गर्यो।
आन्तरिक रूपमा गरिने कुरा एउटा कुरा हो, सार्वजनिक रूपमा देखाउने कुरा दोस्रो कुरा हो होइन। सबै कुरा देखाएर बाँडेकै जस्तो गरेर जाने, भोलि बाई the way कथम कदाचित कल्पना गरौँ बालेनजी कहीँ न कहीँ त उम्मेदवार त उठ्नै पर्यो, उहाँले चुनाव हार्नुभयो, हार्न पनि सकिन्छ नि त। हार्यो भने मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पुराना नेताहरूले असहयोग गरेका कारणले मैले चुनाव हार्नु पर्यो, त्यस कारणले यो पार्टीका नेता कार्यकर्ता काम रहन्छन् भनेर बुरुङ्ग उभ्यो भने तिनीहरू इमोसनल पनि हुन्। फेरि बालेन पनि मान्छे अलिक इमोसनल टाइपको हो, उनको निरन्तरताको स्ट्याटस हेर्ने हो भने त्यस्तो देखिन्छ होइन। अब त्यो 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 ठाउँबाट परिपक्व भएर होइन बाहिर आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके डाक्टर साहब, तपाईँले
त्यो सुधार गर्न सकिएन भने हेर्नुहोस्, मलाई कस्तो लाग्छ भन्दाखेरि 64 सालको चुनावमा यो धरती नै माओवादी भयो नि होइन, धरती नै माओवादी भयो क्या, उसले त्यो हैसियत पनि प्राप्त गर्यो होइन।
ओ धरती नै माओवादी भएको थियो।
तपाईँको 121 सिट, 220 सिटमा 121 सिट प्रत्यक्ष निर्वाचित चुनाव जित्यो, झन्डै बहुमत होइन। 601 जना सांसदमा 338 माननीय सांसदहरू होइन, 238 कि 338 होइन, त्यत्रो सांसदहरू भयो, झन्डै बहुमत है।
338 त्यस्तै।
तर माओवादीले त्यो स्ट्रेन्थ जोगाउन सके त सकेन।
सकेन,
त्यहाँ परिपक्व राजनीतिज्ञहरू नै थिए होइन। त्यति बेलाको डाक्टर बाबुराम भट्टराई र त्यति बेलाको प्रचण्ड भनेको यति ठुलो राप थियो होइन, प्रचण्ड भनेपछि मान्छे डराउँथ्यो होइन, बाबुराम भनेपछि सारा मान्छे तपाईँको चाहिँ नि उत्साही हुन्थे।
डराउँथे।
त्यस्तो उत्साहलाई नै उनीहरूले स्ट्रेन्थ राख्न सकेनन्। त्यस कारणले म नयाँ जोडिएका साथीहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने परिपक्व राजनीतिको धरती धरातललाई नबिर्सिकन आफूलाई पनि परिपक्व बनाउँदै उत्तेजित नभइकन अगाडि बढ्न सकियो भने, योजनाबद्ध तरिकाले अगाडि बढ्न सकियो भने आउँदो निर्वाचनमा हैसियत कायम हुन्छ। म त्यो सम्भावना देख्छु रासोपाको। र त्यो हैसियत अनुसारको जिम्मेवारीलाई उत्तेजित नभइकन, प्रतिशोध कसैप्रति नराखिकन खालि दृष्टि सुशासन र समृद्धि हासिल गर्ने अर्जुन दृष्टिभन्दा दायाँ बायाँ नअल्मलिकन अगाडि बढ्ने एउटा सुअवसर प्राप्त भयो भने, यहाँहरूले त्यो परिपक्वता सिर्जना गरेर अगाडि बढ्नुभयो भने तपाईँले भूमिकामा भनेको जस्तै 8-10 वर्षमा मुलुक समृद्धिको यात्रामा अगाडि बढ्छ भन्ने चाहिँ लाग्छ।
तपाईँले यो भन्यो, तपाईँले समृद्धि
त्यो सम्भावना नेपालमा छ। मैले किन भनिरहेको छु भने
होइन डाक्टर साहब, यही नजिक रोकेँ मैले। तपाईँले यो सम्भावना छ भनेर देखिराख्नु भएको छ, तर बाहिरी खेल चलखेल सबै कुरा देख्दाखेरि चाहिँ त्यतातिर जाला जस्तो देखिँदैन। अहिले बालेन शाह र रवि लामिछाने मिल्नुको मुख्य कारण भनेको रवि लामिछानेलाई नखु कारागारबाट निकाल्नु र अदालतले यो आदेश दिनु र उनीहरूलाई मिलाउनुको मुख्य कारण भनेको के हो भनेर नि, यति बेला राजा ज्ञानेन्द्र शाहको लोकप्रियता दिन प्रतिदिन बढ्दै गयो। जनताले यी नेताहरूभन्दा त राजा राम्रा रहेछन्, ज्ञानेन्द्र शाह साधकी रहेछन्, ज्ञानेन्द्र शाहले चाहिँ यो देशलाई चाहिँ धेरै दिएका रहेछन्, उनले यो देशलाई बिगारेका रहेनछन् भनेर आम नागरिकहरू ज्ञानेन्द्र शाहप्रति अलिकति चासो राख्ने, ज्ञानेन्द्र शाहलाई चाहिँ नजिकबाट हेर्न चाहने, ज्ञानेन्द्र शाह नै आस्था हो भनेर चाहिँ स्वीकारिराखेको अवस्थामा चाहिँ बालेन र रविलाई मिलाएर ज्ञानेन्द्र शाहको त्यो लोकप्रियतालाई घटाउनका निम्ति यिनीहरूलाई मिलाइएको, यिनीहरू मिल्न सक्दैनन् भनेर पनि केही थरीहरूले भन्न थालेका छन्। यो हो त त्यसो भए
होइन, चिज कहाँनिर हो भने हेर्नुहोस्, म फेरि एकपल्ट दोहोऱ्याउँछु, पालित पोषित परिचालित र निर्देशित जति दलका नेताहरू भए देखियो त्यो चाहिँ हिजो परम्परागत शक्तिको रूपमा रहेको राजाहरूमा त्यो देखिएन।
देखिएन।
कमसेकम देशप्रति उनीहरू अलि बढी जिम्मेवार जस्तो होइन, वफादार जस्तो।
वफादार
भले उनीहरूले सबै राम्रो काम गरे भनेर म भन्दिनँ होइन, राम्रो काम गरे भए त जाँदा पनि जाँदैन थियो होइन, तर यो त्यो यसै नराम्रो थियो, त्योभन्दा बढी नराम्रो भएका कारणले त्यो कम नराम्रो भएकालाई मान्छेले अहिले खोजिरहेको कुरा स्वाभाविक कुरा हो होइन।
जाँदा पनि जाँदैन थियो।
यो चोरहरूको बिचमा पनि गतिलो मान्छे छान्न पर्यो भने कम चोर होइन, फटाहरू मध्येबाट पनि गतिलो मान्छे छान्न पर्यो भने कम फटा छान्ने भने जस्तो यो नराम्रो काम गर्नेहरू मध्येबाट चाहिँ कम नराम्रो काम गर्ने अंशको रूपमा अहिले परम्परागत शक्तिप्रति जुन नागरिकको एउटा चाहिँ आस्था बढेर गएको छ, अहिलेकाहरूले नराम्रो काम गरेको कारणले त्यो रिफ्लेक्सन चाहिँ पछाडि फर्क्यो भन्ने लाग्छ।
धेरै चोरभन्दा कम चोर। होइन, जेनजी आन्दोलन
जहाँसम्म तपाईँको चाहिँ नि राम्रो काम गर्न त सकिन्छ नि त होइन, त्यो एकदमै भित्रैदेखि जागेर आयो होइन, म मेरा निम्ति होइन, म देशका निम्ति हो। जस्तो हाम्रो छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको कुरा गर्नुहोस् न होइन, उहाँले अहिले पनि तपाईँको चाहिँ नि एउटा सम्भ्रान्त मान्छेको भूमिकामा देखिनुहुन्न होइन, एकदम सादगी मान्छेको रूपमा देखिनुहुन्छ नि। अहिले प्रधानमन्त्रीकै हैसियतमा पनि सादगी मान्छेको रूपमा देखिनुहुन्छ र उहाँको एउटा चाहिँ जुन स्ट्याटसबाट उहाँ आउनुभयो अहिले पनि उहाँको तपाईँको रहनसहन वस्तुस्थिति त्यस्तै टाइपको देखिन्छ। त्यो सादगी जीवन बिताउने सङ्कल्प गरेर हामी राजनीतिमा आएको हो र त्यही भूमिकामा हामी अगाडि बढ्नुपर्छ भनेर उनीहरू लागे भने मुलुक समृद्धिको बाटोमा लान समय लाग्दैन। तर गतिविधि हेर्दाखेरि अहिले रासपाको नेताहरूमा पनि त्यो तडक भडक चाहिँ देखिन्छ क्या।
एउटा कुरा नि डाक्टर साहब, एउटा कुरा नि, जसले होइन डाक्टर साहब, एउटा सामान्य कुरा, एउटा सामान्य कुरा, जसले आफ्नो परिवार मिलाउन सक्दैन ऊ राजनीतिमा आएको छ।
यो नेपाली जनताले स्वीकार्ने कुरा होइन, त्यस कारणले सादगी बाटोमा जानुपर्छ भन्ने लाग्छ।
जसले सिंहदरबार जलाइदिन्छु भनेर उत्तेजनाका भावले सिंहदरबार जलाउनका लागि आम नागरिकहरूलाई उचाल्ने काम गर्छ, हो, आम नागरिकलाई उचाल्ने काम गर्छ। जो व्यक्ति जो समाजसँग आम नागरिकसँग घुलमिल हुँदैन, सडकमा मकै बेचिरहेका नागरिकहरूलाई पहिला स्थान दिन्छु भन्ने व्यक्ति तिनै नागरिकहरूलाई स्थान नदिएर लखेट्छ, अनि यिनीहरूले देश बनाउँछन् डाक्टर साहब।
मैले त्यही भएर भने परिपक्व तरिकाले गयो भने, मैले भने नि त जुन दिन एकता भयो त्यहाँ परिपक्वता झल्किएन होइन, अंशबन्डाको कुरा झल्कियो नि होइन, टेक्निकल कुरा मिलाउने कुरा। जस्तै स्वाभाविक रूपमा आज देशैभरिबाट सबै राजनीतिक दलले समानुपातिको लिस्ट पठाए, सूची पठाए होइन, त्यहाँ त सूची पठाइसकेको आँकडा हेरेर आम सञ्चार मिडियामा चाहिँ बालेन शाहको तर्फबाट यतिजनाले प्राप्त गरेछन्, यो बराबर यति प्रतिशत बराबरको हिस्सा उनीहरूले प्राप्त गरेछन् भनेको भए पो त्यसले चाहिँ एउटा कमसेकम गोपनीयता कायम गरे होइन।
हो ओ पदको बार्गेनिङ गरेको देखियो नि त त्यहाँ, देशका निम्ति भन्दा पनि।
आन्तरिक रूपमा मिलाउँदाखेरि त बालेनको 50 हुन्थ्यो, अर्कोको चाहिँ 50 हुन्थ्यो, के फरक पर्थ्यो? तर पहिल्यै भागबन्डाको कुरा, भागबन्डाको राजनीतिक कुरा त सफल भएन नि। हिजो तपाईँको चाहिँ नि पटक पटक सुन्नु, 64 सालभन्दा यता 74 सालमा पनि, 70 सालमा पनि, 79 सालमा पनि चुनावी भागबन्डामा राजनीतिक चुनाव लडे, त्यसले परिणाम त दिएन नि।
होइन, यिनीहरू नै हिजो
दिएन होइन त?
दिएन, दिएन,
अनि सरकारमा जाँदा पनि भागबन्डामा गए, परिणाम दियो?
दिएन,
दिएन। अदालतमा भागबन्डाको तपाईँको चाहिँ संस्कारको विकास भयो सबै संवैधानिक आयोगमा, त्यसले नागरिकलाई सही आश्वस्त बनायो, जसका कारणले के भयो, सिङ्गो तपाईँको देश जल्यो होइन।
बनाएन, जल्यो।
यो त सबै भागबन्डाको कुराले चाहिँ जनताप्रति आएको आक्रोश एकैचोटि विस्फोट हुँदाखेरि सबै कुरा ध्वस्त भएको हो नि त।
हो, हो,
त्यसकारणले भागबन्डाको संस्कार सार्वजनिक रूपमा देखाउँदै परिपक्व भइयो भनेर जाने संस्कृति त्यो कमजोर अपरिपक्व राजनीतिक संस्कार हो। त्यो संस्कारले कहिल्यै पनि जनतालाई आश्वस्त बनाउन सक्दैन।
भनेपछि यिनीहरूबाट पनि यो देश पार लाग्दैन।
त्यसकारणले त्यो संस्कारलाई परिपक्व राजनीतिक संस्कारको रूपमा तपाईँको चाहिँ अगाडि बढ्नको लागि प्रेरणा दिनुपर्छ भन्ने लाग्थ्यो। त्यो धरातल चाहिँ कमजोर भयो होइन। भोलि भावी भविष्यका दिनमा, भोलिका दिनमा कसरी जान्छ अहिले आकलन नगर्नु। त्यसले अर्को के विषय तपाईँको चाहिँ आसक्ति आशंका निर्माण गर्छ भने जुन दिन बालेन शाह र रविको बिचमा एकता भयो त्यहाँ एउटा शक्तिशाली 60% सिट ओगटेको हैसियत ओगटेको भयो, एउटा प्रतिपक्ष 40% हैसियत ओगटेको भयो भनेपछि त्यहाँ अन्तर्विरोध त सुरु भयो नि होइन।
40% सुरु भइसक्यो हो। भोलि रविका सांसद पनि के अरे
अन्तर्विरोधको तपाईँको सञ्चार एकता भएको फर्स्ट दिनबाटै सार्वजनिक गरे, गलत है।
ओ
देश र जनताको निमित्त सिङ्गो पार्टीले तपाईँको चाहिँ नि 100 किलोको भारी बोकाउँछ भने नि बोक्न तयार हुन्छौँ, तपाईँको 1 किलोको तपाईँको चाहिँ नि खजना बोक भनेर लाउँछ भने पनि म त्यसमा राजी हुन्छु भनेर पो एकता गर्ने हो त। तर त्यहाँ के भयो, यति प्रतिशत हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। यो संस्कार त होइन। बालेन रविहरूले के बुझ्न जरुरी छ भने तपाईँको 64 सालमा त्यस्तो देखिएन, 70 सालको राजनीतिक त्यो केमिस्ट्री पनि त्यस्तै देखियो, 74मा पनि त्यो देखियो, 79मा पनि देखियो। डेलिभरी दियो? दिएन।
दिएन।
तपाईँहरूले डेलिभरी दिने संस्कारको सुरुवात गर्नु भएन भन्ने लाग्छ। त्यसकारणले यस्ता कमजोरी गर्न हुँदैन। राजनीतिमा कैयन कुराहरू गोपनीय गोप्य रूपमा मिलाउनु पर्ने कुराहरू हुन्। जेन्टलमेन एग्रिमेन्ट भन्छ नि, भन्दैन?
हो हो।
जेन्टलमेन एग्रिमेन्ट हुन्छ नि राजनीतिमा, कैयन कुराहरू मिलाउने कुरा हुन्छ नि। तपाईँको शान्ति प्रक्रियामा आएको तत्कालीन विद्रोही माओवादीहरूलाई मिलाउँदाखेरि पनि माओवादीको यति प्रतिशत सेना उति प्रतिशत सेना भनिएन। त्यहाँ के भनियो, सेना समायोजन गर्ने अन्त युएनको तपाईँको चाहिँ मध्यस्थतामा एउटा टिम बन्यो। त्यो टिमले तपाईँको चाहिँ सेनामा भर्ती हुनेहरूलाई योग्य र अयोग्य भनिदियो होइन, जसका कारणले केही पाए अलग कुरा हो होइन, केही तपाईँको बाहिर निस्के अलग कुरा, तर त्यसले भागभण्डाको संस्कारलाई त किल गरेको थियो नि, अन्त्य गरेको थियो नि।
हो हो, अलग भयो, अन्त्य गरेको थियो, अन्त्य गरेको थियो।
त्यस कारणले त्यो युद्धको धङधङ्गी अहिले न माओवादीमा छ, न देशले त्यो धङधङ्गी बेहोर्नुपर्छ।
ओहो,
त्यस कारणले आन्तरिक रूपमा प्राप्त गर्ने कुरा प्राप्त भए पनि सार्वजनिक रूपमा भागभण्डा गरेको सन्देश दिने कुराले अपरिपक्व राजनीतिको बीजारोपण भयो। रासोपाभित्र एउटा बलियो पक्ष एउटा प्रतिपक्ष बन्यो होइन।
कमजोर,
त्यो बलियो पक्ष र प्रतिपक्ष जहिले पनि प्रतिपक्ष बलियो पक्षको प्रहार गर्ने हुन्छ क्या होइन, प्रहार गर्ने, उसलाई कमजोर बनाउने, तान्ने खेमामा लाग्छ होइन।
प्रहार गर्ने रणनीतिमा हुन्छ।
त्यस कारणले यो बीजारोपण चाहिँ परिपक्वता भएन भन्ने लाग्छ। जहाँसम्म तपाईँले हेर्नुहोस्, नयाँहरूले साँच्चै परिपक्व राजनीतिको सिराबाट आधार तयार गरेर जाने हो भने चाहिँ 8-10 वर्षमा नेपालले एउटा समृद्ध मुलुकको आधार बनाउन चाहिँ सक्छ।
ओके,
समृद्ध मुलुकै 10 वर्षमा बन्छ भन्ने कुरा चाहिँ यो चाहिँ हावादौर कुरा हो। तर त्यो सम्भावना होइन, आधार बनाउने सम्भावना चाहिँ नेपालमा प्रशस्त छन् होइन। उदाहरणको लागि नेपालको जलविद्युत क्षेत्रलाई हामीले सही ढङ्गले सदुपयोग गर्न सक्यौँ भने हामीले खाद्यान्नमा आत्मनिर्भर हुन सक्छौँ होइन। आजको दिनमा तपाईँले गत वर्षको आर्थिक बजेटमा हेर्नुभयो भने गुन्द्रुक मात्रै, गुन्द्रुक क्या गुन्द्रुक होइन, 16 अरबको आयात भएछ क्या।
गुन्द्रुक मात्रै हो, 16 अर्बको आयात।
गुन्द्रुक त सामान्य कुरा हो नि होइन, त्यो मान्छेले धेरै पनि भोजनमा प्रयोग गर्दैन, तर 16 अरब आयात भयो होइन।
ओ ओ
झन्डै तपाईँको चाहिँ 33-34 अरबको त चामल मात्रै आयात भयो। हामीले ऊर्जालाई मात्रै होइन, जलस्रोतलाई मात्रै सही ढङ्गले व्यवस्थापन गऱ्यौँ भने हामीले ऊर्जा क्षेत्रको तपाईँको चाहिँ व्यावसायिकरण गर्न पनि सक्छौँ, निर्यात गर्न सक्छौँ, त्यो ठुलो सम्भावना छ। जस्तै बुढी गण्डकी परियोजनाको मैले कुरा गरेँ तपाईँलाई होइन, त्यहाँ अरबौँ रुपियाँको आम्दानी वार्षिक रूपमा गर्न सक्ने सम्भावना रहन्छ भने हामी उत्पादनमा आश्रित जुन हाम्रो चाहिँ समाज छ त्यसलाई हामीले आत्मनिर्भर बनाउन सक्छौँ। यो एउटा ठुलो तपाईँको सम्पत्तिलाई हामीले रिजर्भ गर्न सक्छौँ। यहाँ हाम्रो पर्यटन सबैभन्दा ठुलो अपार पर्यटनको क्षेत्र हो क्या। हामीले हाम्रो धार्मिक पर्यटनलाई विकास गर्न सक्छौँ होइन, पर्वतीय होइन पर्यावरण पर्यटनलाई विकास गर्न सक्छौँ। हामीले स्वास्थ्य पर्यटनलाई पनि यहाँ पर्यटनको हब बनाउन सक्छौँ क्या नेपाललाई होइन।
त्यो सम्भव छ होइन, सम्भव छ, त्यो सम्भव छ त्यही त।
हाम्रो देश किन छैन सुन्नुहोस् न, म तपाईँलाई उदाहरण दिन्छु। तपाईँलाई एकजना मान्छेको डेलिभरी गर्नलाई क्या, अमेरिकामा एकजना मान्छेको डेलिभरी गर्नलाई डेलिभरी अपरेसन गर्न पर्यो भने तपाईँको झन्डै 15 देखि 20 लाख रुपियाँ खर्च हुन्छ क्या नेपाली पैसा।
अँ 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 नेपाली भाषा।
कुरा बुझ्नु भएन?
अँ
यहाँ हाम्रो डेलिभरीको अपरेसन गर्नु पर्यो भने 50 देखि 60 हजारमा हुन्छ होइन।
अँ अँ
हाम्रो दुईटा छिमेकीको बिचमा हामी छौँ जहाँ 1.5 अरब जनसङ्ख्या छ होइन, त्यहाँ पनि तपाईँको स्वास्थ्य क्षेत्रको महँगाइ त्यत्तिकै छ भने हामीले हाम्रो देशलाई स्वास्थ्यको हब बनाउन सक्छौँ है।
अँ छ। अँ
हामीले शिक्षाको पनि हब बनाउन सक्छौँ हाम्रो देशलाई।
अँ
त्यो हो भने संसारका तपाईँको चाहिँ युवाहरू अध्ययनको लागि हाम्रो देशमा आउने स्थिति बन्छ।
अँ
अहिले हाम्रो देशको युवाहरू हेर्नुहोस् त, अध्ययनको लागि जापान जान्छन् होइन, अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्, क्यानाडा जान्छन्, दुनियाँ ठाउँमा जान्छन् नि।
अँ
ती मान्छेलाई हामीले रिजर्भ गर्न सक्छौँ, विदेशीका युवाहरूलाई पनि रिजर्भ गर्न सक्छौँ क्या। अहिले तपाईँको चाहिँ हाम्रो देशको एउटा बच्चा होइन, 12 कक्षा पास गरेको एउटा बच्चा विदेशमा तपाईँको स्टुडेन्ट भिसामा जानु पऱ्यो भने 25 लाखदेखि 30 लाख खर्च गर्छ क्या। भनेपछि हाम्रो देशबाट त्यो जाने सङ्ख्या प्रतिदिन 1500 को हाराहारीमा छ क्या।
छ
भनेपछि 1500 को हाराहारीमा एक तपाईँको हाम्रो एयरपोर्टबाट युवाहरू बाहिर जाँदैछन् भने प्रति पर हेड 25 लाखको दरले कति पैसा दिनदिनै गएको हुन्छ भन्नुहोस् त विदेशमा। त्यो त त्यो विदेशले आफ्नो बिजनेस गर्यो नि त, त्यो बिजनेस त हामी गर्न सक्थ्यौँ।
गइरहेछ।
त्यस कारणले यो समग्र क्षेत्रमा हामीले अरू सामान्य कुरा गरौँ। हाम्रो देश अहिले संसारमा नेपालमा जब गाँजा प्रतिबन्ध भयो नि, त्यो विदेशीका कारणले भयो कुनै बेला होइन।
अँ
अहिले ती देशले गाँजालाई फुकुवा गर्यो, व्यावसायीकरण गरिसक्यो, हाम्रो देशमा प्रतिबन्ध छ। हाम्रो देशको गाँजा खेतीलाई मात्रै व्यावसायीकरण गरिदिने हो भने देशको सम्पूर्ण अर्थतन्त्रको मलाई लाग्छ 20 देखि 25% अर्थतन्त्र गाँजाले मात्रै थेग्छ क्या होइन।
तर सही डिसिजन, सही योजना चाहिँ हुनु पर्यो।
म त त्यो गाँजा सुन्नु न, गाँजा बनमारा भन्ने चिज छ नि, जङ्गलमा उम्रिने होइन, जङ्गलमा उम्रिने बनमारा जसरी नै गाँजा फैलिने जिल्लाको नागरिक हो क्या म, बुझ्नु भएन?
बनमारा हो, बनमारा। अँ ओ
धादिङ जिल्लाको तपाईँको यो हिमालय पर्वतीय श्रृङ्खलामा त्यो बनमारा जसरी गाँजा उम्रिन्छ होइन, अनि प्रत्येक वर्ष तपाईँको सुरक्षाकर्मी गएर वनमा जङ्गलमा गाँजा फाट्छ, हेर्नुहोस् है, त्यो पैसा काटिरहेको छ क्या, कुहीँ कुहीँ पैसा काटिरहेको छ, त्यहाँ मान्छेले लाउनु पनि पर्दैन, आफै उम्रिन्छ होइन।
अँ अँ जङ्गलमा गाँजा खान्छ। अँ आफै उम्रिन्छ,
दुई चारवटा बचेका तपाईँको चाहिँ नि गाँजाका डालाहरूबाट त्यहाँका मान्छेहरूले तपाईँको चाहिँ नि साँच्चै भन्नुहुन्छ भने जीविकोपार्जन गरिरहेछन्, कैयन मान्छेले दुःख पाइरहेछन्, अलग कुरा हो होइन, गाँजा तस्करी भनेको छ के भनेको छ के, तर जीविकोपार्जन।
अहिले पनि गरिरहेको छ। अँ अँ
तर त्यो डाँडाभरिको गाँजालाई व्यवस्थित गरिदिने हो भने मैले भने नि 30% अर्थतन्त्र त गाँजाले मात्रै थेग्छ भनेपछि हाम्रो देश कहाँ पुग्छ भन्नुहोस् त।
त्यसलाई व्यवस्थित गर्नु पर्यो, कानुन बनाउनु पर्यो।
आजको दिनमा हाम्रो देशको आन्तरिक स्रोत कति छ? 10.5 देखि 11 खरब छ होइन। हाम्रो देशको बजेट कति आउँछ प्रत्येक वर्ष? 19 खरब आउँछ भनेपछि प्रत्येक वर्ष हामी कति खरब ऋणमा छौँ होइन?
19 खर्ब आउँछ, 5 देखि 10, 5-7 खर्ब ऋणमै छौँ।
7 देखि 8 10 खरब हामी ऋणमा छौँ।
8 अँ
प्रत्येक वर्ष 10 खरब ऋण बोक्दै जाने आजको दिनमा 88,097 चान्चुन रुपियाँ एउटा मान्छेको अहिले टाउकोमा ऋण छ।
छ।
अनि प्रत्येक वर्ष 10-10 अरब रुपियाँ खरब ऋण बोक्दै जाने हो भने देशको हालत के हुन्छ भन्नुहोस्।
अँ
त्यस कारणले यो समय मैले अघि नै भने राष्ट्रिय गुरु योजना बनाएर जे पर्छ पर्छ गाँजा खेतीलाई व्यावसायीकरण गर्ने होइन, घरेलु रक्सीलाई व्यावसायीकरण गर्ने, दुनियाँले खान्छ तर प्रशासन लगाएर तपाईँको चाहिँ घरेलु रक्सीहरू नष्ट गरिरहेको हुन्छ हो।
अँ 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 यसलाई अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रिय बजारमा लिन सक्ने।
त्यस कारणले हाम्रो सम्भावना व्यापक छ। त्यो व्यापक सम्भावनालाई माइक्रो म्यानेजमेन्ट गरेर होइन, साना साना कुराहरूलाई सहजीकरण गरेर व्यवस्थित गरेर सहज बनाएर हामीले राष्ट्रिय गुरु योजना बनाएर साँच्चै मुलुकलाई 10 वर्षभित्रमा समृद्ध मुलुकको बाटोमा लाने भन्ने सङ्कल्प गर्ने हो भने नेपाल 10-8 वर्षमा हेर्नुहोस् यस्तो समृद्धको आधार बन्छ, संसारका मान्छेहरू हाम्रो देशमा खचाखच भरिने स्थिति बन्छ क्या।
अँ तर त्यो
मेरो देशको नागरिक जापानमा होइन तपाईँको चाहिँ नि तरकारी खेती गर्न जान्छ क्या, मेरो देशको नागरिक हाम्रै देशमा पनि तरकारी खेती गर्न रुचाउँथ्यो होला नि त, त्यो वातावरण बनाइदिए गर्दैन, गर्छ नि।
अँ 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 गर्छ।
त्यसको चाहिँ यहाँ तलब हुँदैन भन्छ, तलब हुने त माहौल बनाउने हो नि त, माहौल भनेपछि तलब भइहाल्छ नि।
अँ
आउने जति स्रोत सबैलाई खुला गरेपछि अनि पैसा हुन्छ, पैसा भएपछि जसले पनि तलब दिन सक्छ होइन, त्यो राज्यले त्यो म्यानेजमेन्ट गर्न सक्छ।
अँ
त्यस कारणले सम्भावना हुँदा हुँदै पनि हामीले सुनको कचौरामा भिख मागिरहेछौँ क्या होइन।
अँ अँ
सुनको कचौरामा भिख माग्ने नागरिक चाहिँ यी दलाल शासकहरूले बनाए, जो पालित पोषित परिचालित र निर्देशित थिए पुरानाहरू।
अँ
अब नयाँहरू त्यो तपाईँको जुन भाष्य निर्माण भएको छ यो कुनै सङ्केत तपाईँहरूको बिचमा फेरि आइपुग्यो भने तपाईँहरूको पलायन यति छिटो हुन्छ। माओवादी सकिनलाई कति वर्ष लाग्यो?
10 वर्ष पनि लाग्यो, अलि बढी लाग्यो,
अलि बढी लाग्यो होइन। अहिले पनि माओवादी अहिले प्रतिरक्षामा छ होइन, नेकपा माओवादी भन्ने पार्टी त सकियो, अलिअलि नेताहरू चाहिँ प्रतिरक्षामा छन् होइन।
सकियो। अँ
भनेपछि 64देखि अहिलेसम्म हेर्दाखेरि अथवा 62बाटै गनौँ न ल, माओवादीकै कारणले द्वन्द्व होइन तपाईँको चाहिँ शान्ति प्रक्रियामा आयो यताउति भन्यो भने 20 वर्षमा माओवादी प्रतिरक्षामा पुग्यो, हराउने अवस्थामा पुग्यो।
अँ अँ अँ
त्यस कारणले यो धेरै हुन्छ तपाईँहरूको लागि होइन, यो 20 वर्ष बहुत धेरै हुन्छ, तपाईँहरू 5-7 वर्षमा सिद्धिन्छ।
अँ भनेपछि यिनीहरू सकिन पनि
त्यो झल्को तपाईँले नदिने गरी कसैबाट परिचालित होइन, हामी यो देशकै नागरिकका निमित्त, यो देशैका निमित्त स्वस्फूर्त होइन मुलुकलाई तपाईँको चाहिँ केन्द्रमा राखेर जनताको खुसीका निमित्त र परिवर्तनका निमित्त हाम्रो आलिसान चाहिँ जीवनयापन गर्नको लागि होइन, यो मुलुकलाई समृद्ध बनाउनको लागि लागेको भनेर सङ्कल्प गर्ने हो भने त्यो देश पनि बन्छ, नयाँका पनि भविष्य हुन्छ।
देश बन्छ। अँ
हेर्नुहोस्, अन्यथा हो भने हेर्नुहोस् राजनीतिमा तानातानको स्थिति त अब अहिले ठुलाहरू होइन, अहिले बालेन र चाहिँ रवि मिल्ने बित्तिकै ठुलाहरू काङ्ग्रेस एमाले मिल्ने कुरा र माओवादी मिल्ने कुराको चलखेल सुरु भइसक्यो।
अँ सुरु भइसकेको छ,
अब यिनीहरूलाई मिल्न जति गाह्रो छ उनीहरूलाई त फेरि प्र्याक्टिस खानाको लागि त जानिसकेका छन्, मिलाइहाल्छन्।
जानिसकेका छन्। अँ
त्यस कारणले यो प्रतिस्पर्धाको बिचमा लड्न त्यति सजिलो छैन, तर हामीले लडाउनुपर्छ।
अँ
लडाउन सक्यौँ भने मुलुक बनाउनका निमित्त हामी बहुत सुरक्षित तरिकाले संयम भएर अगाडि बढेनौँ भने यो सम्भावना छ। त्यो सुझाव, त्यो आग्रह म नयाँहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छु।
अँ हस्, यो संवाद उहाँहरूले पनि सुनुन्, बुद्धि खुलोस्। सँगसँगै जुन समय हामीलाई दिनुभयो तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। Thank you so much.